सबैमा टासी देलेक फ्याफुल्ला। र विशेष गरी यसपालिको बुद्ध पूर्णिमा चाहिँ एकदमै ठुलो बुद्ध पूर्णिमा भएको कारणले गर्दा चाहिँ आज यस च्यानल मार्फत सर्वसाधारणलाई म यहाँबाट केही जानकारी दिन गइरहेको छु। र विशेष अब हाम्रो दार्जिलिङ तामाङ गुम्बाका सञ्चालक साथै सबै लामागणहरूबाट सबैमा टासी देलेक भन्न चाहन्छु। र यसपालि सागा दावा पनि अस्तिदेखि नै सुरु भइसकेको छ र यसपालि चाहिँ बुद्ध पूर्णिमा चाहिँ सागा दावाकै पूर्णिमामा परेको हुनाले गर्दा यो चाहिँ एकदमै ठुलो पूर्णिमा हो। एकदमै ठुलो पूर्णिमा भएकोले गर्दाखेरि चाहिँ सबैलाई एउटा हामी दार्जिलिङ तामाङ गुम्बामा आएर यस पुण्य महिनामा पुण्य सञ्चय गर्ने हेतु हामी सबैलाई बुद्ध पूर्णिमामा हामी यहाँबाट स्वागत जनाउन चाहन्छौँ। सबैलाई हामी यहाँबाट अब स्वागत जनाइकन र यस महिनाको पुण्यतिथिमा चाहिँ अब हामीले आज 18 तारिकदेखिको चाहिँ पूजा सुरु भइरहेको छ र आज 18 तारिक चाहिँ गुरु छिचु पूजा, गुरु रिम्पोछेको पूजा भइरहेको छ र भोलिदेखि चाहिँ काङ्गिर सेलुक हुनेछ, जो चाहिँ भगवान बुद्धका स्वयं भगवान बुद्धले उहाँको मुखरबिन्दुबाट गर्नुभएको पवित्र वचनहरू त्यो चाहिँ त्रिपिटक भनिन्छ र त्यो चाहिँ भोलिदेखि 19 तारिकदेखि 22 तारिकसम्म चाहिँ हामीले काङ्गिर सेलुक गरिने निर्णय गरेको छौँ। र 23 तारिक बिहान 6 बजीदेखि 8 बजीसम्म चाहिँ अनि छोक मार्मीहरू र आयुको पूजाहरू सम्पन्न हुनेछ र 9 बजीदेखि चाहिँ भगवान बुद्धका पवित्र वचन त्रिपिटक पुस्तकहरू लिएर सहर परिक्रमा गरिनेछ र सहरमा सबै सबै भक्तजनहरूले, सबै महानुभावहरूले दर्शन गर्न सक्नुहुनेछ। भगवान बुद्धका त्रिपिटकहरू साथै भगवान बुद्धका प्रतिमा र सबैजनाले दर्शन गर्न सक्नुहुनेछ। र साथसाथै यस महिना चाहिँ एकदमै ठुलो तिथि परेको छ, ठुलो एउटा पुण्य परेको छ। यो सागा दावा पूर्णिमा भएकोले गर्दाखेरि चाहिँ एकदमै ठुलो हामीले मान्यता दिएका छौँ र त्यस दिन चाहिँ सबैजना आएर पुण्य सञ्चय हेतु आइदिनु हुन हामी यहाँबाट अनुरोध गर्दछौँ। ती प्रत्येक बुद्ध अलग अलग बुद्धहरू हुन्छ। भगवान् शाक्यमुनि बुद्धभन्दा पनि अगाडि धेरै धेरै बुद्धहरू आइसकेका छन् है। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक युगमा चाहिँ अब बुद्धहरू पाल्नुहुन्छ संसारको कल्याणको निम्ति, संसारका प्राणीको कल्याण हेतुको निम्ति हरेक बुद्धहरू, धेरै धेरै बुद्धहरू अगाडि पनि पालिसक्नु भएको छ र आउनेवाला युगमा पनि अब भगवान् बुद्धहरू पाल्नुहुनेछ। त्यस कारणले गर्दा चाहिँ त्यस समयमा चाहिँ अब के भन्छ सिद्धार्थ गौतम बुद्धले चाहिँ अब भविष्यको वाणी गर्नुभएको थियो। अब उहाँ जन्मने बित्तिकै हिँड्नु भएको थियो र सात पाइला हिँडेर चाहिँ उहाँले अनि आकाशपट्टि उम्ली खडा गरेर चाहिँ उहाँले यो चाहिँ मेरो अन्तिम जन्म हो भनेर चाहिँ उहाँले अब त्यस्तो खालको अब भविष्यवाणी गर्नुभएको थियो। त्यस कारणले गर्दा चाहिँ अब भगवान् बुद्ध चाहिँ अब त्यो चाहिँ एउटा अब भगवान् बुद्धले जुन कठिन तपस्या गर्यो है, उहाँ जङ्गल घर छोडेर जानु, एकदमै अब कठोर तपस्या गर्नु, त्यो चाहिँ एउटा हामी जस्तो एउटा मान्छेहरूलाई है, कलियुगको मान्छेहरूको निम्ति एउटा इक्जाम्पल मात्रै दिनुभएको, अब तपस्या गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भनेर। नभए त उहाँ त स्वयं अब एउटा बुद्ध हुन्, बुद्धकै अवतारहरू हुन्। उहाँले एउटा बुद्धको अवतार लिएर आउनुभएको संसारको कल्याणको निम्ति, संसार प्राणीको कल्याणको निम्ति, संसारका प्राणीहरूको उद्धारको निम्ति। त्यस कारणले गर्दाखेरि चाहिँ अनि यो पूर्णे चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसै वैशाखी पूर्णेको दिन चाहिँ उहाँले जन्म भयो र यही पूर्णेको दिनमा उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको थियो, बुद्ध ज्ञान प्राप्त गर्नुभएको थियो। यही पूर्णेको दिन उहाँ महानिर्वाण प्राप्त गर्नुभएको थियो। त्यस कारणले गर्दा चाहिँ यो पवित्र दिवस पनि भनिन्छ। यो चाहिँ एकदमै ठुलो पुण्य भएकोले गर्दा चाहिँ यस पुण्यको दिन चाहिँ सबैजनाले मासु मांस जाँड रक्सी रिस आरिस भन्ने चिजहरू सबै त्यागेर चाहिँ एउटा अलिकति भए पनि पुण्य सञ्चय गर्नु पाएपछि अनि पछि हामी एक दिन मरेर जानुपर्छ हरेक मनुष्य, र मरेर जाँदाखेरि पनि हामीले एउटा बाटो बनाइराख्नुपर्छ। त्यो बाटो चाहिँ अब हामीले कर्म राम्रो गरेर पुण्य राम्रो गरेर मात्रै बाटो हुनेछ। त्यस कारणले गर्दा चाहिँ त्यस दिन चाहिँ तपाईँहरू सबैजना आएर पुण्य सञ्चय गरिदिनु होला भन्ने म यहाँबाट भन्न चाहन्छु सबैजनालाई।
तपाईँ गुम्बाको चाहिँ के हुनुहुन्छ?
म चाहिँ गुम्बाको इन्चार्ज हो। इन्चार्ज साथसाथै अब सबै नै अब मै हेर्छु गुम्बा लामाहरूलाई यताउता ओडापल्टा गर्नुदेखि हरेक चिज म नै हेर्दैछु। मभन्दा माथि नै ठुलो लामा हुनुहुन्छ, हेड लामा हुनुहुन्छ, तर उहाँ भए तापनि तर सबै नै म यहाँको हरेक चिज चाहिँ अब सबै नै मै नै हेर्ने गर्छु।
अन्तिममा भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा भक्तजनहरूलाई यही भन्न चाहन्छु कि अब वर्षभरि नै अब हामी आफ्नो एउटा गृहस्थी जीवनमा एकदमै अब व्यस्त भइरहेको हुन्छ है। आफ्नो कोही अफिसको कामले, कोही घरकै कामले, कोही के को कामले सबैजना एकदमै व्यस्त छ। अहिलेको समय नै एकदम व्यस्त समय हो र कसैले एउटा धर्म कर्म है पुण्य सञ्चय गर्ने कसैकोमा अब समय छैन। तर अब यो महिना अब यो सागा दावा महिनामा चाहिँ पुरा महिनामै गर्नु नसके तापनि बुद्ध पूर्णिमाकै दिन एकै दिन भए पनि तपाईँहरूले अब माछा मासु जाँड रक्सी सिगरेट चुरोट सबै त्यागेर अलिकति पुण्य सञ्चय गर्ने, अलिकति कर्म सञ्चय गर्ने, राम्रो कर्म गर्ने एउटा मौका छ। र सबैजनालाई मेरो यही अब एउटा मेसेज छ कि अब सर्वसाधारणलाई तपाईँहरूले अब सधैँ अब मासु मांस जाँड रक्सी भन्ने चाहिँ सधैँ खाइ नै रहेको चिज हो, तर एक दिन दुई दिन छोडेर यो पुण्यतिथिमा चाहिँ अब एक दिन दुई दिन भए पनि छोडेर चाहिँ विशेष गरी पुण्यको दिन है भगवान् बुद्धको यो पुण्य चाहिँ फेरि यस्तो खालको पुण्य हो कि एउटा भगवान् बुद्धको जन्म मात्रै होइन, यसलाई चाहिँ अब हामी त्रिपवित्र दिवस पनि भनिन्छ। त्रिपवित्र दिवस भनेको चाहिँ के हो भन्दा चाहिँ यसै पुण्यको दिन उहाँ लुम्बिनीमा उहाँको है मायादेवीको उयोबाट मायादेवीबाट उहाँको जन्म भएको थियो र उहाँको जन्म पनि साधारण थिएन है। भगवान् बुद्धको जन्म चाहिँ अब अरूको जन्म कोखबाट हुन्छ भने भगवान् बुद्धको जन्म काखीबाट भएको, त्यो पनि रुखको फेदमै भएको। त्यति बेला पनि उहाँले जब मायादेवीलाई बिरामी लाग्छ, व्यथा लाग्छ, त्यति बेला चाहिँ मायादेवीले चाहिँ एउटा रुखको हाँगामा पक्रेर चाहिँ अनि उहाँको सखीहरूले वरिपरि घेरेर अनि भगवान् बुद्ध चाहिँ अनि काखीबाट जन्मेको हो। त्यसले पनि बुझिन्छ कि भगवान् बुद्ध जन्मिँदै साधारण थिएन, उहाँ स्वयं अब बुद्धको अवतारहरू हुन्। त्यसले गर्दा उहाँ जन्मिने बित्तिकै सात पाइला हिँड्नुभएको, सात पाइला हिँड्दाखेरि सातवटा कमल फुलेको थियो, साथसाथै सातवटा कमल फुलेको थियो र उहाँले आकाशपट्टि उम्ली खडा गरेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको थियो कि यो चाहिँ मेरो अन्तिम जन्म हो भनेर भन्नुभएको थियो। र अन्तिम जन्म हो भन्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक युगमा बुद्धहरू बुद्धिज्मको अब बुद्धिस्टको न्यूने व्रत चाहिँ अलिक कठोर प्रकारको, एकदमै कठिनाइ प्रकारको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले 24 घन्टा चाहिँ अब खाना खानु नआउने है, पानी पनि पिउनु पाउने छैन, साथसाथै बोल्नु पाउने छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम अलिक कठिनाइ प्रकारको हाम्रो न्यूने व्रत हुन्छ। जस्तै आज बिहान 3 बजीदेखिको व्रतमा बस्यो भने हामी भोलि बिहान 3 बजीसम्म मात्रै, 3 बजीसम्म हामीले त्यसरी अब न्यूने व्रतको पालन गरेर बस्नुपर्ने हुन्छ। आज बिहान 3 बजीदेखिको भोलि बिहान 3 बजीसम्म चाहिँ हामीले कुनै चिज खानु नहुने, पिउनु नहुने, बोल्नु नहुने, त्यस्तो खालको एकदमै अलिकति अब साह्रो खालको अब व्रत हुन्छ। यो चाहिँ अहिले यो पुण्यतिथिमा चाहिँ अब हामीले प्रायः प्रत्येक गुम्बामा यो न्यूने व्रत राखिरहेको छ। र यो नखाइबसेको, नबोलिबसेको है, नपिइबसेको यो पुण्यले चाहिँ अब सबैलाई एकदमै अब भविष्यमा हामीले अब यसको पुण्य लाभ भएर चाहिँ अब हामीलाई यसको धेरै धेरै अब पुण्यहरू छ, यसको धेरै धेरै अर्थहरू छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै गुम्बामा यो न्युने व्रत गर्ने गर्छ।
तपाईँको बुद्ध जयन्तीको टाइममा रिम्बुचे आउनु हुँदैछ भने वाङ चाहिँ कति बजीदेखि सुरु हुनुहुन्छ होला वाङ चाहिँ?
वाङ चाहिँ तपाईँको 10 बजीदेखि सुरु हुन्छ। 10 बजीदेखि सुरु भएर बेलुका तपाईँको 7-8 बज्छ है। र हाम्रो जुन चाहिँ अब छेकुर भन्छ, भगवान् बुद्धका वचन, पवित्र वचन त्रिपिटकहरू लिएर 9 बजीदेखि चाहिँ अब यो गुम्बाबाट एउटा प्रोसेसन निकालेर चाहिँ अनि पुरा सहर परिक्रमा गरिनेछ। त्यस सहर परिक्रमा गर्दा पनि अब बाटोतिर धेरै धेरै अब मान्छेहरूले दर्शन गर्ने, ढोग्ने गर्ने चलन छ है। र बाटो बाटोमा धेरै मानिसहरूले अब पुस्तक बोक्नेहरूलाई है र साथसाथै धर्मगुरुहरूलाई चिया पानीहरू, जुसहरू है बाँडिने अब त्यो खालको एउटा प्रचलन छ दार्जिलिङमा। सबैजनाले त्यस्तो अब एउटा सहयोग गर्छ यो पुण्य कमाउनुको निम्ति, पुण्य सञ्चयको निम्ति। त्यसले गर्दाखेरि 23 तारिकको हामीले अब बिहान 9 बजी चाहिँ यहाँबाट अब यसरी प्रोसेसन निक्लिएर अनि पुरा सहर परिक्रमा गरेर चाहिँ अनि फेरि गुम्बामै आएर अनि फेरि सबैजनाले छेवाङ अभिषेकहरू थाप्नेछ। हामीले कतिवटा हामीले जाने अन्जानमा गरेको नराम्रो कर्महरू, पापहरू सबै नै अब हामीले क्षमा माग्नेछौँ, क्षमाको प्राप्ति छौँ भनेर चाहिँ अब हामीले अब त्यो खालको एउटा सम्झेर आइदिनु होला। र आज छेचुको दिन पनि आज एकदमै ठुलो महत्त्वपूर्ण पूजा हो। त्यसले गुरु पद्मसम्भवको छेचु पूजा भइरहेको छ। र आजको दिनमा पनि सबैजना आएर है गुम्बामा आएर दर्शनहरू गऱ्यो भने एकदमै ठुलो पुण्य लाभ हुनेछ। र यो एक महिनाभरि नै अब यो ठुलो तिथि, ठुलो महिना चल्नेछ। र विशेष गरी अब पूर्णेसम्म चाहिँ अब हामीले एकदमै ठुलो मान्ने गर्छ। र पूर्णेको दिन चाहिँ भगवान् बुद्धको जन्म जयन्ती, बुद्ध जयन्तीको पूर्णेको दिन चाहिँ अब तपाईँ सबै सबै आएर चाहिँ अब गुम्बामा आएर है दर्शन गर्ने, वाङ थाप्ने है, छेवाङहरू थाप्ने, अभिषेक लिने गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। र यस वर्ष चाहिँ अब बुद्ध पूर्णिमाको दिन सर्वसाधारण सबैजनालाई अब एउटा अभिषेक दिनको निम्ति, आशीर्वाद दिनको निम्ति चाहिँ हामीले काठमाडौँ, नेपाल काठमाडौँ फर्पिङ गुम्बाका हाम्रो लामा पेमा ग्याल्छेन लाई हामीले निम्ताएका छौँ। उहाँ चाहिँ हाम्रो स्वयं हाम्रो गुरु केप्जे झेटा रिम्पोछे गुम्बाका लामा हुनुहुन्छ। उहाँ एकदमै अब ठुलो लामा हुनुहुन्छ। र यसपालि चाहिँ हामीले सर्वसाधारणको लागि चाहिँ अब हामीले उहाँले सबैजनाले एकदमै राम्रो आशीर्वाद प्राप्त गरोस्। यो एकदम पुण्य महिना भएकोले गर्दा चाहिँ सबैले नै एकदमै राम्रोसँगले आशीर्वाद प्राप्त गर्न सकोस् भनेर चाहिँ हामीले यसरी टाढोबाट हामीले गेस्ट लामा हामीले निम्ताएका छौँ। र 23 तारिकको दिन चाहिँ सबैजना आएर उहाँको हातबाट चाहिँ तपाईँहरूले अभिषेकहरू ग्रहण गरिदिनु हुन हामी यहाँबाट सूचना दिन चाहन्छु।
यसमा अरू गुम्बातिर न्युने बसेको छैन, यसमा चाहिँ के चाहिँ तपाईँलाई के फाइदा हुन्छ होला यो न्युने बसेको त्यहाँ उहाँहरूलाई हुन्छ नि, न्युने बसेको हुन्छ त गुम्बा गुम्बातिर?
हजुर, अब यो एउटा एकदमै ठुलो पुण्यतिथि भएकोले गर्दाखेरि चाहिँ यो न्युने व्रत बसिरहेको छ। न्युने व्रत चाहिँ अब एकदमै अब ठुलो व्रत हो। अब हाम्रो बुद्धिस्टहरूको चाहिँ एउटा न्युने व्रत चाहिँ अरू बेला हाम्रो त्यस्तो व्रतहरू प्रायः हुँदैन, तर यो हाम्रो न्युने व्रत चाहिँ अब वर्षमा एकखेप यसरी अब ठुल्ठुलो पुण्यतिथिहरू पारेर, पुण्य महिनाहरू पारेर चाहिँ हामीले यसरी अब गुम्बाहरूमा न्युने व्रत पनि राख्ने गरिन्छ। विशेष गरी यो सागा दावामा चाहिँ प्रायः गुम्बाहरूमा न्युने व्रत पनि राख्ने गरिन्छ। र न्युने व्रत चाहिँ एकदमै अब अलिक हाम्रो न्युने व्रत चाहिँ अलिक एकदम कठिन खालको छ, अलिकति व्रत चाहिँ अब अरूसँग अलिकति मिल्दैन।